हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि आजको मेरो यो नयाँ भिडियोमा। आज चाहिँ मैले के ल्याएको छु भन्दाखेरिमा जीके चाहिँ कसरी पढ्ने, जीके कसरी पढ्ने, आइक्यू कसरी पढ्ने, रिटन कसरी पढ्ने हैन, के हुन्छ हाम्रो फर्मेट, के हुन्छ प्रोसेस, नोट कसरी बनाउने, विभिन्न कुराहरू मैले तपाईहरुलाई भनिसकेको छु। आज चाहिँ जीके चाहिँ कसरी पढ्छौँ हामीले, कुन तरिकाले पढ्छौँ र कुन कुन कुराहरूलाई विशेष ध्यान दिन्छौँ हैन, कुन कुन टपिकमा कुन कुन कुराहरू चाहिँ बढी सोधिरहेको हुन्छ। जीके भन्ने बित्तिकै पहिलो कुरा त तपाईहरु एउटा कुरा दिमागबाट हटाइराख्नुहोस् कि जीके भनेको घोक्नुपर्छ भन्ने कुरा म चाहिँ मान्दैन है, यो कुरा म मान्दैन। सबै कुराहरू घोकेर साध्य हुँदैन, घोक्नुपर्ने कुराहरू घोक्ने हो, बुझ्नुपर्ने कुराहरू बुझ्नुपर्छ, बुझ्न सकिने पर्ने कुराहरू बुझ्नु पर्यो होइन। हामीले आफूलाई सजिलो हेर्ने हो कि कसरी सकिन्छ भन्ने कुरा हो। जीके भन्ने बित्तिकै मैले अस्ति भिडियोमा भनिसकेको छु। पहिलो कुरा त हाम्रो जीके भन्ने बित्तिकै सुरुमै छ ब्रह्माण्ड सम्बन्धी जानकारी, विश्वको भूगोल, नेपालको भूगोल, विश्वको इतिहास, नेपालको इतिहास भनेर यसरी हाम्रो के दिएको छ भन्दाखेरि बुकहरू, सिलेबसहरू यसरी मिलाएर दिएको छ, यसरी नमिलाएर दिएको छ, मिलाएर दिएको छैन। किन भन्नुहुन्छ भन्दाखेरि सबभन्दा बढी प्रश्न आउने टपिक हाम्रो अन्तिममा छ। यत्रो जीके किताब त्यो पढ्दा पढ्दै हामीले एक्जाम आउँदासम्म या टपिकमा पुग्ने हो कि होइन ठेगान छैन पहिलो कुरा त, त्यही भएर नमिलाएको कुरा। दोस्रो कुरा कम कम नम्बर आउने गाह्रा गाह्रा कुराहरू यहाँ छन्। ब्रह्माण्ड भनेको कति छ कति छ, विश्वको भूगोल भन्ने बित्तिकै टन्नै छ। सुरु सुरुमा यही पढ्नुपर्छ, यही पढ्दा पढ्दै एक वर्ष लाग्यो भने छुट्यो होइन, यस्तो त मजाक गरेको, त्यति त छुट्दैन, सबै पढ्नुपर्छ, होलसेलमा पढ्नुपर्छ भनेको तपाईँले यो सबै जान्ने होइन कि 100% जान्ने होइन कि सरस्वती अलिअलि सबै जान्ने, त्यसपछि एक लेभलमा जान्ने, दुई लेभलमा जान्ने, जान्दा जान्दै एउटा गहिरो लेभलमा तयारी पुग्छ। त्यसरी जाँदाखेरि यति भन्दाखेरि चाहिँ हामीले अब यसमा चाहिँ कुन कसरी पढ्ने भन्ने कुरा चाहिँ पहिले मैले भनिसकेँ। सकेसम्म चाहिँ यहाँ उल्टाबाट पढ्ने, उल्टाबाट पढ्दाखेरि फाइदा के हुन्छ भने बढी बढी टपिकका क्वेसनहरू, बढी बढी प्रश्न आउने क्वेसनहरू यहाँ अन्तिम अन्तिमतिर छन्, त्यही भएर उल्टाबाट पढ्ने भन्ने खोजेको हो। उल्टामा सबभन्दा पहिला छ 12 नम्बर। 12 नम्बरमा हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरू छन्। यसमा चाहिँ अब खेलकुदका कुराहरू होइन, राजनीतिका कुराहरू, कोहीको मृत्यु हुनसक्छ, पुरस्कार सम्बन्धी कुराहरू, विभिन्न कुराहरू छन्। यसमा चाहिँ हामीले कसरी पढ्छौँ भन्दाखेरि समाचार अर्थात् गोरखापत्र अर्थात् समसामयिक बुकै भए पनि यसो सरसर्ती सोसियल मिडिया मार्फत पनि हामीले यो कुराहरू पढ्न सक्छौँ। यो कुरामा चाहिँ सबै पढ्ने, हामीले केही कुनै कुरा महत्त्वपूर्ण र यो महत्त्वपूर्ण छैन भन्ने चाहिँ हामीले भन्न सक्दैनौँ, किन भन्दाखेरि यो धेरै सोध्छ, सबै सोध्छ, सोधेको कुरा एकदम ट्याक ट्याक मिल्छ, त्यस्तो बाहिर खत्रै सिलेबस आउट अफ सिलेबस सोध्छ भन्ने चाहिँ हुँदैन यसमा, अनिवार्य सोध्छ है। त्यही भएर चाहिँ हामीले सबै पढ्छौँ है त। यो चाहिँ कसरी पढ्ने भनिसक्यो भने पत्र पत्रिकाहरू एक, सोसियल मिडियाको कुरा थ्रु दुई, युट्युबहरूबाट नि हेर्न सकियो। समाचार सुन्ने बानी छ भने समाचार सुन्नु पऱ्यो डेली, नोट बनाउने बानी छ भने नोट बनाउनु पऱ्यो डेली, सबभन्दा राम्रो त्यो हो। सकिएन भने अब कसरी सक्नुहुन्छ त्यो हो। त्यसपछि आउँछ हाम्रो 11 नम्बरमा अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था सम्बन्धी। यसमा चाहिँ हामीले धेरै कुराहरू छन् त। यसमा हामीले मेन मेन यसमा चाहिँ मुख्य मुख्य के गर्ने भन्दाखेरि त्यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको चाहिँ स्थापना कहिले भयो पहिलो कुरा, त्यसपछि नेपाल सदस्य कहिले भयो दोस्रो कुरा, अनि नेपालसँग दौत्य सम्बन्ध कायम भएका देशहरू छन् कति छन् पछिल्ला होइन, सुरुका टप 5 अन्तिम 5, त्यसरी नयाँहरू होइन, अब के भन्छ महादेश अनुसार होइन, अनि यो सङ्घ संस्था अनुसार यसरी चाहिँ सोधिरहेको हुन्छ। हामीले यसरी पुरानो प्याटर्न हेर्ने भने यस्तो यस्तो सोधिरहेको हुन्छ। त्यसपछि हाम्रो सहयोग कुन देशको सहयोगले नेपालमा के बन्यो त्यो कुराहरू यसो ध्यान दिनु पऱ्यो। त्यसपछि यसको स्थापना सकेसम्म यो कुराहरू डिटेलमै पढ्ने। अर्को सोध्छ हाम्रो प्रधान कार्यालयहरू, कुन उसको प्रधान कार्यालय कहाँ भन्ने कुराहरू यसो हेर्दाखेरि पुराना क्वेसन हेर्दाखेरि सरस्वती यो धेरै सोधेको देखिन्छ, त्यही भएर हामीले यो ध्यान दिएर तर सकेसम्म डिटेलमा पढ्ने। डिटेलमा किन पढ्ने भन्नुहुन्छ भन्दाखेरि डिटेलमा पढ्नुको फाइदा छ, यसबाट क्वेसन पनि धेरै आउँछन्, तर यसमा त्यति धेरै पढ्नुपर्ने छैन कि। यो ब्रह्माण्ड सम्बन्धी जानकारी र यसलाई कम्पेयर गरेर पढ्ने भने यो थोरै हुन्छ, तर क्वेसन यसबाट धेरै आउँछ, यसबाट एउटा क्वेसन आउँछ। यसरी हेर्दाखेरि चाहिँ यसलाई तपाईँले सकेसम्म डिटेलमा पढ्नु पऱ्यो। मितिहरू हुन्छन् अलिक घोक्न समस्या हुन्छ, तर अरू मितिहरूलाई चाहिँ अब आफ्नो तरिकाले सूत्र बनाउँछ, सूत्र आफ्नो तरिकाले बनाउने। म पछि भिडियोहरू पनि ल्याउँछु कसरी सूत्र बनाउने कुन भन्ने, तपाईँहरूलाई हेल्प सक्दो, मैले सक्दो हेल्प गर्नका लागि म कुनै पनि कुराले जस्तो सुकै कुराले पनि म पछि हट्ने छैन। त्यसको लागि चाहिँ तपाईँ ढुक्क हुनुहोस्। अस्ति भन्नुभएको थियो नि हाम्रो प्रधानमन्त्रीज्यूले, ढुक्क हुनुहोस्, त्यसैले तपाईँ ढुक्क हुनुहोस्। मैले सक्ने हेल्पहरू, मैले जानेको कुराहरू तपाईँहरूलाई यो भिडियो मार्फत, युट्युब मार्फत, टिकटक मार्फत आउने नै छन्, त्यसको लागि चिन्ता नगर्नु होला, तपाईँ आफ्नो तरिकाले पढ्नुहोस् भन्छु म। त्यसपछि आउँछ हाम्रो पारिस्थितिक पद्धति र वातावरण भन्ने कुराहरू। यस चाहिँ हामीले कसरी पढ्छौँ भन्दाखेरि डिटेलमा पढ्छौँ, डाटाहरू पढ्छौँ, प्रोसेस पढ्छौँ। प्रोसेस भनेको यो भनेको के हो, परिभाषा के हो, यसको अवधारणा कहाँबाट आयो, अनि डाटाहरू मितिहरू छन्, कहिले के भयो, कहिले के भयो, नेपालले कहिले अवलम्बन गर्यो, दिगो विकासका कुराहरू आउँछन् यसमा होइन, वातावरण सम्बन्धी कुराहरू आउँछन्, जैविक विविधताका कुराहरू आउँछन्, यस्तै यस्तै विभिन्न कुराहरू छन्। यसलाई हामीले डिटेलमा प्रोसेस ओरिएन्टेड भएर किन पढ्छौँ भन्दाखेरि यो रिटर्नमा एकदमै मिल्ने टपिक हो कि रिटर्नमा काम लाग्छ। हामीले पहिलो पेपर पढ्दाखेरि एकदम राम्रोसँग पढ्यो भने रिटर्नमा पढ्नै पर्दैन, हाम्रो एक लेभलको तयारी पुगिसक्छ कि यहीँबाट। त्यही भएर यसलाई डिटेलमा पढ्ने, यसलाई कुन मेन भनेर पढ्दैन हामी। त्यसपछि आउँछ विज्ञान प्रविधि र स्वास्थ्य। विज्ञान प्रविधि र स्वास्थ्यबाट यसो हामीले ओल्ड क्वेसन हेर्ने हो भने वैज्ञानिकहरूको जन्ममितिहरू होइन, वैज्ञानिकहरू कुन देशको वैज्ञानिक हो, आविष्कार कसको आविष्कार कसले गरे भन्ने कुराहरू र नवीन गतिविधिहरू सोधेको पाइन्छ विज्ञान प्रविधिमा भएका होइन।
एटम बमको कुराहरू के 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 सोध्छ। यो कुराहरू चाहिँ हामीले विज्ञान प्रविधिमा पढ्छौँ। त्यसपछि आउँछ हाम्रो नेपालको आर्थिक अवस्था। आर्थिक अवस्था भनेको करेन्ट अहिलेको अवस्था कस्तो छ भन्ने कुराहरू पर्छ। यसमा चाहिँ हामीले बजेटको कुराहरू छुटाउनु भएन, योजनाको कुराहरू सरस्वती छुटाउनु भएन र आर्थिक सर्वेक्षण, विशेष गरी आर्थिक सर्वेक्षण हेर्नु पऱ्यो। मुख्य प्राथमिकतामा के राखेको छ, आर्थिक वृद्धि दर होइन, शिक्षा, स्वास्थ्य, रोजगारी, प्रत्येक आयामहरू, प्रत्येक कुराहरूको चाहिँ के छ त अहिलेको अवस्था भनेर अवस्था हेरेर, अवस्था भन्ने बित्तिकै हामीले करेन्ट कुराहरू हेर्नुपर्छ है त। पुरानो इतिहास यस्तो पुरानो सोध्दैन। के के कुरालाई प्राथमिकता दिएको छ, बजेटले के दिएको छ, योजनाले के दिएको छ, लक्ष्य के ल्याएछ, त्यस्तै त्यस्तै कुराहरू सोध्छ। त्यो कुराहरू सरस्वती हेर्नु पऱ्यो। त्यसपछि अब हाम्रो नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था। यसमा चाहिँ हामीले चाहिँ कुरा त धेरै छ, यो पनि हामीले नेपाल भन्ने बित्तिकै हामीले यसलाई पढ्दिनँ भन्नु त पाउनु भएन। नेपालको बारेमा तपाईँले जति धेरै जान्नुभयो त्यति राम्रो हो होइन। यसमा चाहिँ हामीले विशेष गरी हेर्छौँ जात जातिहरू, सीमान्तकृत अति सीमान्तकृत भनेर त्यो वर्गीकरण गरेको छ, त्यो कुराहरू आउँछ। त्यसपछि धर्महरूको कुरा आउँछ, अनि धर्महरूको कुरा आउँछ, त्यो जात जातिहरूको के छ प्रचलन होइन, मृत्यु हुँदाको प्रचलन, जन्म हुँदाको प्रचलन, विवाह हुँदाको प्रचलनहरू सोध्छ। अनि धर्मका प्रवर्तकहरू, यो मतलब सकेसम्म डिटेलमा पढ्ने, यसलाई पनि डिटेलमा भनौँ होइन, डिटेलमा नै पढ्ने। अनि इतिहास भनेको जस्तै यस्तो शैलीहरू छन्, प्यागोडा शैली, के के शैली, त्यो कुराहरू सोध्छन्, सोधेको थियो। यसो इतिहास हेर्दाखेरि पुराना कुरा सोधेको छ, कुन मन्दिर कुन शैलीको, यस्तो यस्तो कुराहरू सोधेको छ। यसलाई पनि हामीले डिटेलमा पर्छ, दुई तिनवटा कुराहरू डिटेलमा पढ्नु नै भयो। त्यसपछि आउँछ हाम्रो नेपालको इतिहास। नेपालको इतिहास भन्ने बित्तिकै त्यस्तो खतरा केही गर्नु पर्दैन। इतिहास भनेको के हो भने एउटा कथा हो, एउटा कहानी हो। नेपालको इतिहासमा कहानी सुने जस्तै गरेर, कथा सुने जस्तै गरेर सुरुदेखि अन्त्यसम्म हामीलाई लगभग धेरै कुरा थाहा हुनुपर्छ। यसबाट किन भन्दाखेरि नेपालको इतिहास पहिलो कुरा त यो नेपालको हो। नेपालको इतिहास भन्ने बित्तिकै यो नेपालको हो, नेपालको भन्ने बित्तिकै तपाईँलाई नजानी नहुने कुरा पनि हो। तर यसबाट लोकसेवाको पुरानो क्वेसनहरू हेर्ने भने एकदम भित्रबाट एकदम गहिरिएर सोधेको देखिन्छ, एकदमै के त्यस्तो बाहिर बाहिरबाट सोध्दैन, पहिलो वंश कुन हो त्यस्तो सोध्दैन, अलिक भित्रै गएर सोध्ने भएकोले यसलाई हामीले सबै पर्छ। विशेष गरी नीतिको कुराहरू होइन, नयाँ प्रचलन ल्याउने होइन, कसको स्थापना कसले गरे, कसको प्रचलन कसले चलाए, राजाहरू त्यही त हो नि, शासनहरू कति वर्ष गरे, के गरे, यही कुराहरू छ। सकेसम्म डिटेलमै पढ्ने, किन भन्दाखेरि नेपालको इतिहास भनेको डिटेलमा पढ्छ। त्यसपछि आउँछ हाम्रो विश्वको इतिहास। विश्वको इतिहासमा चाहिँ हामीले डिटेलमा पढ्दैनौँ, मुख्य मुख्य घटनाक्रमहरू सरस्वती, के के घटना भएको थियो, कहिले भएको थियो, कसले गरेको थियो, त्यसको उपलब्धि के भयो, विशेषमा हेर्ने भने त्यही तिन चार कुराहरू मात्रै हुन्। के के भएको छन्, कसले गर्यो, के थियो उपलब्धि, किन गरियो, छ नि त होइन। स्वतन्त्र सङ्ग्रामहरू, रुसी राज्य क्रान्ति, भारतीय स्वतन्त्र सङ्ग्रामहरू, त्यही कुराहरू छ। विश्वको इतिहास हेर्ने भने प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध होइन, कसले त्यो के के भिक्टोरिया क्रस पाए, त्यही कुराहरू सोधाइदेखिन्छ पुरानो हेर्ने हो भने। त्यस्तो डिटेलमा पढ्नु परेन भयो यसलाई, किन भन्दाखेरि पहिलो कुरा त यो कम नम्बरमा नै सोध्छ, त्यस्तो डिटेलमा पढ्नु परेन। दोस्रो कुरा पुरानो त्यही नै सोधेको छ, त्यही त्यही पढ्ने त हो नि हामीले, त्यो हो। त्यसपछि आउँछ नेपालको भूगोल। यहाँबाट चाहिँ अहिले विचार गर्नु है, भूगोल पढ्दाखेरि पहिलो कुरा तपाईँले घोक्ने होइन, मैले भन्ने सकेँ नि सुरुमै, घोक्ने माइन्ड सेट चाहिँ नराख्नुहोस्। यो चाहिँ मेरो भनाइ हो, कसैले भने भन्छन् लोकसेवा भनेको घोक्सेवा हो, तर त्यो चाहिँ एकदम पहिलेको कुरा हो कि, धेरै पहिलेको, धेरै जमाना पहिलेको, 10, 15, 20 वर्ष पहिलेको कुरा हो कि घोक्सेवा, जसले घोक्छ त्यही चाहिँ ठोक्छ। अहिले त्यस्तो छैन। किन भन्नुहुन्छ भने पहिला त फर्स्ट पेपरहरू पुरै जोडिन्थ्यो, डबलै जोडिन्थ्यो होइन, सबै टिक मार्क मात्र ल्याउनु पर्ने हुन्थ्यो। अहिले धेरै परिवर्तन भइसक्यो, फर्स्ट पेपर जोडिँदै जोडिन्न, तर पास गर्न गाह्रो छ आजभोलि, त्यस्तो अवस्था छ। त्यही भएर त्यो कुराहरू चाहिँ मान्छेबाट हट्नु होइन। रिटर्न मात्रै राम्रो बनाएको छ, रिटर्न बनाउने बित्तिकै तपाईँले पुरै कन्सेप्ट बुझेको हुनुपर्छ, प्रश्न घुमाएर सोधिन्छ कहिलेकाहीँ, त्यही भएर भनेको मैले नेपालको इतिहास। अनि कहाँ पुगेको भने नेपालको भूगोल भन्ने बित्तिकै तपाईँले पढ्नुपर्ने कुरा हो एउटा चित्र। भूगोल भन्ने बित्तिकै चित्र पढ्नुपर्छ कि तपाईँले, चित्र मतलब एटलस हेर्नु पऱ्यो होइन, कुन हिमाल कहाँ छ, पूर्व पश्चिम, त्यो सूत्र बनाएर त्यो शब्दहरू घोक्ने काम नगर्नु होला कि। चित्र हेर्नुहोस्, नेपालको चित्र हेर्नुहोस्, नेपालको नक्सा हेर्नुहोस्, कुन कहाँ छ, प्रदेशहरू कुन कहाँ छ, कसले चिनलाई छोएको छ, कुनले छोएको छैन, चित्र हेर्नुहोस् कि सजिलो हुन्छ। दिमागले चित्र बुझ्छ, शब्द बुझ्दैन। पहिलो कुरा दिमागको चाहिँ त्यसले कसरी काम गर्छ, प्रोसेस, इनपुट प्रोसेस, आउटपुट कुरा, कुनै पनि कुराको प्रोसेस हुन्छ कि दिमागले कुन कुन कुराहरूलाई बुझ्छ, कुन कुन कुराहरूलाई बुझ्दैन। तपाईँ पढिराख्नु भएको छ, दिनभरि पढेको छ, रातभरि पढेको छ, याद हुन्न भन्नुहुन्छ। तपाईँले दिमागले बुझ्ने गरेर, दिमागले याद हुने गरेर पढ्नु नै भएको छैन कि। त्यही भएर भूगोल पढ्ने बित्तिकै चित्र पढ्ने, हेर्ने कुन जिल्ला कहाँ छ, कुन जिल्लाले कहाँ कहाँ छोएको छ, के के छोएको छ होइन, जिल्लाहरू थाहा भएपछि यो कुन फेरि अनि यस्तो कुरा आउँछ। अनि त्यो सगरमाथाका कुराहरू, राष्ट्रिय निकुञ्जका कुराहरू, पूर्वदेखि पश्चिम जिल्लाका क्रमहरू, पूर्वदेखि पश्चिम राजमार्गहरू कहाँदेखि कहाँ कहाँ छ, त्यो नि घोक्नुपर्ने कुराहरू। एटलस हेर्नु न, त्यो सबै कुरा दिएको छ। एटलस मात्रै हेरे पुग्छ नेपालको भूगोल हेर्नु पढ्नका लागि। तर एउटा कुरा यसो पुरानो क्वेसन सोध्ने, पुराना क्वेसनहरू हेर्ने हो भने अहिले पछिल्ला भूगोलबाट चाहिँ कहाँबाट सोधेको छ भन्दाखेरि नेपालमा कतिवटा प्रदेश छन्, कतिवटा जिल्ला छन्, यस्ता क्वेसनहरू 10, 15, 20 वर्ष पहिल्यै सोधिसक्यो। अहिले कसरी सोध्छ, कुन भन्ज्याङ कुन जिल्लामा पर्छ, कुन धार्मिक स्थल कुन जिल्लामा पर्छ होइन, यसरी सोध्छ, कुन जातिको बसोबास स्थल कुन ठाउँमा छ भनेर त्यो सामाजिक धार्मिक संस्कृतिको जात जातिको बसोबास स्थल थाहा पाउनु पऱ्यो होइन। त्यो त मैले भनिसकेँ पहिले। यसरी सोध्छ कि एकदम जिल्लाभित्र छिरेर सोध्न थालिसक्यो, कुन जरामा कहाँ पर्छ। त्यही भएर नेपालको इतिहास चाहिँ हामीले सुरुमा यति क्षेत्रफल, यति यति लम्बाइ चौडाइ भन्दा पनि सबभन्दा जिल्लाभित्र छिरेर सोध्नु पऱ्यो। जिल्लाभित्रबाट आउँदै बाहिर आउँदै हामीले लम्बाइ चौडाइ हुँदै प्रदेश हुँदै पुरा नेपालको हुँदै त्यसपछि चाहिँ सिमाना सिमानातिर जानु पऱ्यो। यसरी उल्टाबाट भन्नुहोस् है त। यस्तो नि भूगोल भन्ने बित्तिकै त तपाईँले घोक्नु किन पर्दैन भने जस्तै मेरो भूगोल हेर्नुहोस् कि, भूगोल भन्नेको भौगोलिक स्वरूप, कपाल छ, यहाँ निधार छ, यहाँ आँखी भाउ होइन, यहाँ आँखा छ, यहाँ नाक छ, यहाँ मुख छ, घोक्नुपर्ने कुरा हो, हेरेर थाहा हुँदैन। त्यस्तै तपाईँले मेरो टाउको देख्नुभयो, टाउको मात्रै देख्नु भएको छ, तर तपाईँले कन्सेप्ट बुझ्नु भएको छ, तपाईँलाई थाहा छ कि यहाँ घाँटी छ, यहाँ छाती छ, यहाँ हात छ भन्ने कुरा पनि तपाईँलाई थाहा भइहाल्छ कि यतिको अनुमान गरेर पनि तपाईँले जान्नुहुन्छ। त्यही भएर चाहिँ कन्सेप्ट लिएर पढ्नुपर्छ भन्छु। टाउको आँखाको तलतिर नाक हुन्छ, नाक तलतिर मुख हुन्छ, त्यो नि घोक्ने कुरा हो कि घोक्नु भने त्यस्तो हो। त्यही भएर बुझेर पढ्ने गर्नुहोस् है, भनेको बुझेर पढ्ने गर्नुहोस् भन्नुको आशय चाहिँ यो हो। यसपछि विश्वको भूगोल, विश्वको भूगोलमा चाहिँ के के पढ्छौँ भन्दाखेरि हामीले महादेशहरू पढ्छौँ, महासागरको कुराहरू होइन, सिमाना कुन नहरले कहाँ काटेको छ, कुन जोडिएको छ भन्ने कुराहरू आउँछ, समय कुन नेपालभन्दा नेपाललाई तुलना गरेर हेर्ने होइन, ठुलो सानो विश्वको ठुलो हिम नदी, सानो हिम नदी, ज्वालामुखी होइन, अक्षांश देशान्तरका कुराहरू छन्। विशेष गरी महादेशका विशेषता, महासागरको विशेषताहरू अनि त्यो अक्षांश देशान्तर यावत कुराहरू सरस्वती यहाँबाट हेर्छौँ। त्यसपछि आउँछ ब्रह्माण्ड सम्बन्धी जानकारी। ब्रह्माण्ड सम्बन्धी जानकारी पनि हामीले चित्रबाट पनि पढ्न सक्छौँ, चित्र हेरेर, भिडियो हेरेर। अनि पृथ्वीको कुराहरू, चन्द्रमाको कुराहरू, सूर्य ग्रहको कुराहरू होइन, अनि सबभन्दा ठुलो सानो अलि रहस्यमय त्यस्तो हुन्छ नि, युनिक विशेषता भएका कुराहरू चाहिँ अलिक बढी सोधे हुन्छ। त्यस्तो डाटा पृथ्वीको यहाँको लम्बाइ चौडाइ यस्तो धेरै सोधेको छैन नि त। पृथ्वीको बृहस्पतिको तौल कति हो भनेर सोध्दैन नि। ब्रह्माण्ड सम्बन्धी अलिक छुट्टै सोध्छ। विशेष गरी हामीले त्यहाँ पृथ्वी भनेको हाम्रो पृथ्वीको पृथ्वी चन्द्रमा भनेको चाहिँ हाम्रो पृथ्वीको एक मात्र ग्रह हो, त्यही भएर सोध्छ। सूर्य भनेपछि हाम्रो त्यो कुराहरू आउँछ, पृथ्वीसँग जोडिएको कुराहरू आउँछ। त्यही भएर ग्रहहरू सम्बन्धी सब विशेषताहरू जान्नुभयो। विशेष गरी विशेषतै सोधे हुन्छ, विशेषताहरू यानहरू सोधेको छैन, यानहरू होइन, त्यो कुराहरू सरस्वती पढ्नु पऱ्यो। यसमा चाहिँ हामीले त्यसरी सरस्वती पढ्नु पऱ्यो, किन भन्दाखेरि यो कम मार्क्सको आउँछ, एउटा क्वेसन मात्र आउँछ, एउटा क्वेसन बिग्रिने केही भएन। अनि यहाँका कुराहरू चाहिँ हामीले डिटेलमा पढ्नु पऱ्यो, किनभने बिगार्नु भएन, नत्र गुल्टिन्छ। अनि अर्को एउटा समग्रमा अन्तिममा चाहिँ एउटा टिप्स दिन्छु, जस्तै पढ्दाखेरि चाहिँ तपाईँले चाहिँ शब्द चाहिँ नपढ्नुहोस्। मैले फेरि पनि भन्दैछु, शब्द पढ्ने कोसिस नगर्नुहोस्, शब्द रट्ने कोसिस नगर्नुहोस्। कुनै जात जति पढ्दै हुनुहुन्छ गुगलमा सर्च गर्नुहोस्, हेर्नुहोस्, फोटो हेर्नुहोस् कस्तो रहेछ त। कुनै तपाईँ वैज्ञानिकको कुरा पढ्दै हुनुहुन्छ, गुगलमा हेर्नुहोस्, सर्च गर्नुहोस्, फोटो देखिन्छ, चित्र देखिन्छ, आविष्कारहरू हुन्छ होइन, घटनाक्रमको कुराहरू सोसियल मिडियामा चित्रसहित आउँछ। यसरी चित्रसहित पढ्नुभयो होइन, त्यो ट्रिक लगाएर पढ्नुभयो। घोक्ने पनि तरिका, घोक्ने भनेको त्यो एउटै कुरा 10 चोटि पढेको कसरी ल ल ल गरेर त्यो बिहेमा त्यो ज्योतिषले पढाए जस्तो गरेर मन्त्र पढाए जस्तो गरेर पढ्ने होइन। घोक्ने भनेको सूत्र बनाउने, सूत्र कसरी बनाउने चाहिँ तपाईँलाई थाहा नै छ। सुरु सुरुको शब्द क्रमशः राखेर होला होइन। हामीले तपाईँलाई चाहिँ जस्तै विश्वको इतिहासको बारेमा 50 नम्बरमा लेख भनेर सोध्ने त होइन नि त। त्यो घटनाक्रम कहिले भयो, एउटा घटनाक्रमको क्रम थाहा हुनु पऱ्यो। जस्तै यो यसपछि चाहिँ यो हो भन्ने ट्याक्कै यो नभए यसपछि चाहिँ यो हो, यो चाहिँ यति यतिखेर हो भन्ने टाइपले पनि तपाईँले अनुमान गरेर पनि लाउन सक्नुहुन्छ कि कन्सेप्ट बुझेको भरमा चाहिँ। त्यही भएर यस्तो तरिकाले चाहिँ पढ्नु होला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्दै अर्को भिडियोमा भेट्नेछौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। नमस्कार, हस्त।